ल बाबु, हजुरकै आड भरोसामा फुलमाया आएकी छ। गाउँको मान्छे ठाउँमा हुनुहुन्छ, ठाउँको मान्छे गति लिन्न भन्छन्। भर्खरकी फुल जस्ती छ फुलमाया, बाटो बिराउली दिशा देखाउन है बाबु, घरमै लाग्ला।
हुन्छ हुन्छ, पिर नगर्नु, म छु।
दाइ यहाँ बस्नुहुन्छ र?
बस बस, हामीलाई त बानी भइसक्यो। अँ, यहीँबाट गाडी लाग्छ, गाडीबाट झरेर 5-7 मिनट हिँडेपछि काममा पुगिन्छ। मैले साउसँग कुरा गरिसकेको छु, मान्छे राम्री छ भन्दै थियो। काम जानेपछि स्यालेरी फिक्स गरौँला भनेको छ। किराना पसलको दिदीलाई कोठा खोज्न भनिसकेँ, तिम्रो लागि डान्स क्लास खोज्न पनि पठाएछ। 5-7 दिनमा सबै सेटल हुन्छ।
एकपटक म्युजिक भिडियोमा चान्स पाएर मोडलमा चल्न पाए त है दाइ?
चलिन्छ। कलाकारितामा कतिखेर भाग्य चम्किन्छ थाहै हुन्न। देख्यौ, ठाउँ पाइयो सर। हामी 8-10 वर्ष भइसक्यो सङ्घर्ष गरेको, र त एक दिन चलाउँला भन्ने छ। पिर नगर, म छु। कानमा झुम्का तिमीलाई कसले किनिदियो, नाकको बुलाकी तिमीलाई कसले किनिदियो, पाउमा लाखो काउजो हातमा सुनको चुरा तिमीलाई कसले किनिदियो, फुल माया फुल माया ए फुल माया फुल माया ए फुल माया फुल माया। जाग्यो रहर पापी सहरको, छैन सिमाना आफ्नै रहरको। जाग्यो रहर पापी सहरको, ए छैन सिमाना आफ्नै रहरको। लो घरमै बाँच्ने जहर, लो रङ्गिन रङ्गिन रहर, तिमीलाई कसले किनिदियो फुल माया फुल माया हाय फुल माया फुल माया ए फुल माया फुल माया। जोबन साट्यौ कि धनको आशैले, बहकायो कि तिमीलाई कसैले, जोबन साट्यौ कि धनको आशैले, ए बहकायो कि तिमीलाई कसैले, हेर हिँड्छौ पर पर, हेर रातो स्कुटर, तिमीलाई कसले किनिदियो फुल माया फुल
Seriously?
You look super. By the way, I'm Dev.
Director?
म तिमीलाई मेरो म्युजिक भिडियोमा लन्च गर्न चाहन्छु।
अनि डिनर चाहिँ गर्नुहुन्न?
Artist mode, light, camera, and action.
रस गालैको सुकी जानिछ, आफ्नै आत्माले थुकी जानिछ। रस गालैको सुकी जानिछ, ए आफ्नै आत्माले थुकी जानिछ। यो पैसा सधैँ फल्छ, यो जीवन यसै चल्छ, तिमीलाई कसले भनिदियो फुल माया, फुल माया, हाय फुल माया, फुल माया, ए फुल माया, फुल माया, ए फुल माया, फुल माया, ए फुल माया, फुल माया, हाय फुल माया, फुल माया, ए फुल माया, फुल माया। लाज लाग्दैन? चोकमा बसेर सिगरेट बेचे जस्तो जवानी। छि, कतिन्जेल यो दलदलमा? गलामा रस छन्जेल त होला नि यस्तो यस्तो मान्छेसँग हिँड्ने, हँ?
यस्तो मान्छे? कस्तो मान्छे दाइ? के फरक छ र तपाईँ र ती मान्छेहरूमा? फरक छ र? फरक छ र? यता हेर्नुहोस्, फरक छ र दाइ? तपाईँले मेरो सपनाको फाइदा उठाउनु भयो, सहयोग गर्नुभयो, सस्तोमा पर्नुभयो। उनीहरूले मेरो अभावको फाइदा उठाए, मूल्य तिरे, महँगोमा परे। यही हो फरक। तपाईँहरू सबै मिलेर होइन मलाई दलदलमा फसाएको? आमाले छोरी छोरी पाई भनेर बाउले अर्की लिएर हिँड्यो। परिवारको जिम्मेवार मेरो काँधमा आइपुग्यो। एउटा राम्रो कलाकार बनौँला, नाम कमाउँला, दाम कमाउँला, घर परिवार हेरौँला, बहिनीहरू पढाउँला भनेर आएकी होइन। तपाईँहरूले होइन मलाई बाध्यतामा पुर्याएको।
बाध्यता पर्यो भनेर जे पनि गर्ने, हँ? इज्जतै फाल्ने? पाप लाग्ला, पाप लाग्ला।
कहाँ लेखेको छ र दाइ, इज्जत छोरी मान्छेको मात्र जान्छ भनेर, पाप छोरी मान्छेलाई मात्र लाग्छ भनेर कहाँ लेखेको छ? तपाईँहरूको चाहिँ इज्जत जाँदैन, पाप लाग्दैन? पाप लाग्छ भने हामी सबैले लाग्छ। मलाई यो बाध्यतामा पुर्याउने मेरो बाउलाई पनि पाप लाग्छ। मेरो यो बाध्यताको फाइदा उठाउने तपाईँहरूलाई पनि पाप लाग्छ। र बाध्यतामा बाटो बिराएकोले सायद पाप मलाई पनि लाग्छ।